भदौ महिनामा जन्मने व्यक्तिहरूको स्वभाव, चरित्र, करियर, प्रेम, सफलता, पारिवारिक सम्बन्ध र जीवनमा आर्थिक समृद्धि र स्वास्थ्य, रोग आदि विषयहरू के कस्तो रहन्छ? यदि तपाई भदौमा जन्मिनु भएका छ भने यी कार्यले तपाईलाई सफलता दिनेछ र यी यस्ता कार्यहरू गर्नबाट सधैँ नै जोगिनुहोला। नमस्कार, स्वागत छ हाम्रो आजको ज्योतिषीय श्रृङ्खलामा। आज हामी छलफल गर्दैछौँ भदौ महिनामा जन्मेका मानिसहरूको स्वभाव, जीवनशैली, करियर, प्रेम, धन, स्वास्थ्य र भविष्यका रहस्यहरूको बारेमा। भदौ महिना वर्षको बीचमा पर्ने पाँचौं महिनाका रूपमा जोडिन्छ। यो महिनामा सूर्यदेव सिंह राशिमा प्रवेश गर्छन् र यस महिनामा विशेष सूर्य सिंह राशिमा पर्ने भएका हुनाले पनि खास महिनाका रूपमा जोडिन्छ। भदौमा जन्मेका मानिसहरू स्वभावले शान्त हुन्छन्, विवेक, आफ्नो बुद्धि विवेकलाई प्रयोग गर्न सक्ने क्षमता राम्रो हुन्छ, व्यवहारिकता राम्रो छ। यिनीहरू एउटा अनुशासनमा रहेर कार्य गर्न रुचाउँछन्। यिनीहरू मेहनती, लगनशील, त्यस्तै गरी यथार्थपरक। यिनीहरूको स्वभाव जे हो अरूलाई पनि त्यही देखाउँछन्, लप्पन छप्पन जान्दैनन्, दुई जिब्रे कुरा गर्दैनन्। यिनीहरूको स्वभावतः मनमा पाप नभएका व्यक्ति हुन्। हरेक निर्णय धैर्यपूर्वक लिन्छन् र विश्लेषणात्मक सोच, यो गर्दा के होला, कसरी अगाडि बढ्दा राम्रो होला भन्ने खालको विश्लेषण गर्न सक्ने क्षमता र सामर्थ्यता यिनीहरूमा बढी देखिन्छ। कहिलेकाहीँ तपाईँ अलिकति बढी चिन्ता गर्ने स्वभावको हुनुहुन्छ, कहिलेकाहीँ बढी भावुक र इमोसनल हुने नेचर पनि तपाईँमा बढी देखिन्छ। महिलाहरूतर्फ हेर्ने हो भने तपाईँ सचेत हुनुहुन्छ, संस्कारी हुनुहुन्छ, घर र परिवारसँग मिलेर बस्न सक्ने सामर्थ्यता छ। त्यस्तै गरेर एउटा राम्रो योजनाबद्ध रूपमा काम गर्न सक्ने क्षमता तपाईमा देखिन्छ। स्वभावतः यस महिनामा जन्मने व्यक्तिहरू समाजमा विश्वासिलो पात्रको रूपमा, सहयोगी र इमान्दार व्यक्तित्वको रूपमा चित्रण हुने गर्छन्। करियरमा हेर्ने हो भने शिक्षातर्फ, ब्याङ्किङ, अनुसन्धानका क्षेत्रहरू, लेखन कला, चिकित्सा, प्रशासनिक क्षेत्र, कृषि तथा IT र इन्जिनियरिङ जस्ता क्षेत्रहरूमा तपाईले खास सफलता पाउनुहुनेछ। तपाईमा विश्लेषण गर्न सक्ने, तार्किक, अरूसँग कुरा गरेर अरूलाई इन्फ्लुएन्स गर्न सक्ने क्षमता राम्रो छ। तपाई एउटा रिसर्च बेसिस फिल्डमा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अनुसन्धानकर्ता वा समाधानकर्ता पनि बनेर काम गर्न सक्नुहुन्छ। व्यवसायमा पनि तपाई लगनशीलता र धैर्यताका कारणले गर्दा राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ। प्रगति ढिलो देखिए पनि जीवनको दोस्रो भागमा उच्च उपलब्धि र दिगो सफलता सुनिश्चित छ तपाईका लागि। प्रेम जीवनमा यस महिनामा जन्मेका व्यक्तिहरू निष्ठावान हुन्छन्, संवेदनशील हुन्छन्, प्रेममा समर्पित हुन्छन्, विश्वास गर्ने स्वभावका हुन्छन्। यिनीहरूले सम्बन्धलाई गम्भीरतापूर्वक लिन्छन् र दीर्घकालीन स्थिरता भनेको कुनै पनि लभ रिलेसन सम्बन्ध सर्टेन समयको लागि नहोस्, लङ टर्मसम्म उसैसँग सम्बन्ध जाओस् र एउटै व्यक्ति आफ्नो जीवन पार्टनर वा जीवन साथी बन्न सकोस् भन्ने कुरामा सधैँ नै चाहना राख्छन्। विवाहपछि पनि यिनीहरूको जीवनमा आदर्शवान पति पत्नी पाउने वा आफ्नो प्रेमी पाउने वा आफ्नो पार्टनर पाउने सम्भावना रहन्छ। परिवारलाई मिलाएर अगाडि बढ्न सक्ने क्षमता बढी हुन्छ। तपाईमा आर्थिक स्थितिमा हेर्ने हो भने सामान्यतया स्थिर र दिगो धन कमाउन सक्ने, कमाएको पैसालाई सञ्चित गर्न सक्ने, दिगो रूपमा राम्रो धन कमाउन सक्ने व्यक्तित्व हुनुहुन्छ। मेहनत गरे पनि क्रमशः धन सञ्चय गर्दै अगाडि बढ्न सक्ने क्षमता र सामर्थ्यता देखियो। जीवनको सुरुमा पैसाको अभाव बढी हुन्छ, तर जीवनको 30 वर्षपछि र 40 वर्षको बीचमा आर्थिक रूपमा धेरै नै समृद्धि र सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यावसायिक रूपमा ब्याङ्किङ, कृषि, लेखापाल, शिक्षाको क्षेत्र वा चाहिँ विशेष गरेर शैक्षिक क्षेत्रहरू सँगसँगै तपाई सामाजिक कार्यहरूबाट खास धन कमाउन सक्नुहुन्छ। खर्च भने परिवार, स्वास्थ्य र सामाजिक कर्तव्यमा बढी गर्न सक्ने व्यक्ति हो। भदौ महिनामा जन्मेका व्यक्तिहरू स्वास्थ्यगत पाचन प्रणालीसँग सम्बन्धित समस्या, मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्या, छालाको रोग, माइग्रेन वा मेन्टल हेल्थसँग सम्बन्धित समस्या बढी सामना गर्नुपर्ने हुन सक्छ। यस मानेमा आफ्नो स्वास्थ्यको सधैँ नै ख्याल गर्नुहोला। नियमित र अनुशासित रूपमा आफ्नो स्वास्थ्यलाई ध्यान दिएर अगाडि बढ्नुहुन्छ भने जीवनमा दीर्घायु प्राप्त गर्न सक्नुहुनेछ। आहार विहार खानपिनमा पनि तपाईले ध्यान दिनुपर्छ। धार्मिक दृष्टिकोणले तपाई भावनासँगै तार्किक सोच पनि राम्रो भएको, तपाईमा एउटा इमोसनलपना, अरूसँग बहस गर्न सक्ने क्षमता राम्रो छ। यिनीहरू अन्धविश्वासमा भन्दा पनि ज्ञान र विवेकमा आधारित धार्मिकतालाई प्राथमिकतामा दिन्छन्। टोटल्ली रूढिवादी वा चाहिँ अन्धविश्वासलाई फलो गर्ने नेचर हुँदैन। धेरैलाई अध्यात्मप्रति ध्यान, योगा, ज्योतिष र अध्यात्मप्रतिको झुकाव वा रुचि बढी हुन सक्छ। सामाजिक जीवनमा भने यिनीहरूका लागि इमान्दार, सहयोगी र सचेत व्यक्तिका रूपमा समाजमा लिइने गरिन्छ। यिनीहरू सामाजिक कार्य, शिक्षा, नेतृत्व, योगदान वा चाहिँ सामाजिक कार्यमा राम्रो योगदान पुर्याउन सक्ने व्यक्तित्वको रूपमा चित्रण गरिन्छ। कहिलेकाहीँ अत्याधिक आलोचनात्मक भनेको कहिलेकाहीँ अरूलाई गिराउने, अरूलाई नराम्रो देख्ने स्वभावका कारणले गर्दाखेरि पनि अरूसँगको सम्बन्ध बिग्रन सक्छ। यस मानेमा अरूलाई सानो सोच्नु र आफू ठूलो हुँ भन्ने सोच्नु घमण्ड तपाईले छोड्नुपर्छ। जीवनको सुरुमा अलिकति सङ्घर्ष हुन्छ नै। 25 वर्षपछि 40 वर्ष बीचको समयमा सङ्घर्ष र सफलता दुईटै देखिन्छ तपाईलाई भने तपाईले जीवनको 40 वर्षपछि धन, परिवार, समाज र सामाजिक व्यक्तित्वहरूबाट आदर र सफलता प्राप्त गर्दै जान सक्नुहुन्छ। अन्तिम जीवन शान्त, सुखमय र आर्थिक कार्यतर्फ हेर्ने हो भने सफलतामुखी देखिन्छ। यो थियो भदौ महिनामा जन्मेका मानिसहरूको ज्योतिषीय जीवन र ज्योतिषीय रहस्यको बारेमा। यदि तपाई पनि भदौ महिनामा जन्मनु भएको हो भने तल कमेन्ट बक्समा गएर हो म भदौमा जन्मिएको भनेर लेख्न नभुल्नुहोला। भिडियो मन परे लाइक, सेयर र सब्स्क्राइब गर्नु पनि नभुल्नुहोला।